सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
नेपाल टेलिभिजन।
आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल नेपाली समाजको विभेद अन्त्य गर्नको लागि र विशेष गरेर दलित समुदायको सामाजिक न्यायको लागि अभियान कार्यक्रम हो। यस कार्यक्रममा हामी विशेष गरेर नेपाली समाजको कलङ्क जाति विभेदलाई अन्त्य गर्नको लागि हाम्रो संविधानमा के छ, कानुनमा के छ र यसको लागि विशेष गरेर चाहिँ सरकारी वकिल प्रहरीको भूमिका के हुनुपर्छ त र राज्यका अरू निकायकाहरूले संरचनाहरूले कसरी काम गर्नुपर्छ भन्ने विषयमा छलफल गर्ने गर्दछौँ। त आजको कार्यक्रममा हामी विभेद अन्त्य गर्ने सवालमा सरकारी वकिलको भूमिका के हुनुपर्दछ त भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ महाधिवक्ताको कार्यालयका सहन्यायाधिवक्ता एवं प्रवक्ता सूर्य दाहाल हुनुहुन्छ र त्यसै गरी अधिवक्ता प्रकाश नेपाली। आउनुहोस्, उहाँको छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
कार्यक्रमको प्रारम्भमा महाधिवक्ताको कार्यालयका प्रवक्ता सहन्यायाधिवक्ता हाम्रो सूर्य दाहालज्यू, के छ यो ऐन जुन छ होइन, ऐनको कार्यान्वयनको सवालमा यो सरकारी वकिलको भूमिका किन महत्त्वपूर्ण छ त?
एउटा मान्छेले मान्छेलाई विभेद गर्ने, एउटा मान्छेले मान्छेलाई आत्मसम्मानको चोट पुर्याउने, यो एउटा गम्भीर कुरो हो। अहिले म बिरामी भएँ भने, मलाई रगत चाहियो भने मान्छेको रगत मान्छेलाई मिल्छ, कुनै एउटा वस्तुको जनावरको रगत मिल्दैन। तर मान्छेले जनावरलाई घरभित्र राख्छ, मान्छेलाई बाहिर राख्छ, मान्छेलाई छुत र अछुतको व्यवहार गर्छ। यो एउटा मानव सभ्यता विरुद्धको व्यवहार, एउटा कसुर हो, यो दण्डनीय कार्य हो, यसको उन्मूलन हुनुपर्छ, यसको अन्त्य हुनुपर्छ। र यसमा सरकारी वकिलले गर्नुपर्ने कुरो भनेको एउटा यस्ता किसिमका दण्डनीय कार्यलाई नियन्त्रण गर्नका लागि त्यस्तो कार्यमा संलग्न भएका व्यक्तिका विरुद्ध मुद्दा दायर गर्ने र त्यो पीडितको तर्फबाट अदालतमा उपस्थित भएर बहस पैरवी गर्ने र त्यस्ता पीडकहरूलाई सजाय दिलाउनका लागि उत्प्रेरित हुने कर्तव्य रहेको हुन्छ।
ठिक छ सर। हजुर, अहिले यो महाधिवक्ताको कार्यालयबाट यो ऐन कार्यान्वयनको विशेष गरेर यो जातीय तथा अन्य सामाजिक छुवाछुत भेदभाव र कसुर सजाय ऐन 2068 को कार्यान्वयनको लागि महाधिवक्ताको कार्यालयबाट त्यस्ता योजनाहरू के के छन्?
महान्यायाधिवक्ताको कार्यालयबाट एउटा नियमित रूपमा यस्ता काम कारबाही हुन्छ।
हजुर
जस्तै यो फौजदारी कार्यविधि संहिताको अनुसूची 1 मा यो मुद्दालाई चाहिँ सरकारवादी बनाइएछ।
हजुर,
सरकारवादी बनाएपछि यस्ता मुद्दामा अपराध भएको, भइरहेको वा हुन लागेको सम्बन्धमा थाहा पाउने व्यक्तिले नजिकको प्रहरी कार्यालयमा जाहेरी दिएपछि त्यो जाहेरी दरखास्त सहित प्रारम्भिक अनुसन्धान प्रतिवेदन चाहिँ माने सरकारी वकिलमा आउँछ। सरकारी वकिलले त्यसलाई निर्देशन दिनुहुन्छ, त्यसरी त्यस मुद्दामा बयान गराउनुहुन्छ, त्यो मुद्दा अदालतमा लिएर जानुहुन्छ। एउटा त्यो पाटो छ भने अर्को चाहिँ यस्ता अपराधहरू नियन्त्रण गर्नुपर्छ भनेर समाजमा सचेतना जागृत गर्नुपर्छ भन्ने अभिप्रायले महान्यायाधिवक्ता कार्यालयले विगत वर्षहरूदेखि नै विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरिआएको छ। र यहाँलाई यो विषयमा जानकारी नै होला, केही अगाडि हामीले महान्यायाधिवक्ता कार्यालयमै चाहिँ यसरी एउटा सचेतनामूलक कार्यक्रम चाहिँ आयोजना गरेका थियौँ र उक्त कार्यक्रममा हाम्रो चाहिँ प्रमुख अतिथिको रूपमा मान्य महान्यायाधिवक्ता हुनुहुन्थ्यो र हामीले एउटा प्रतिबद्धता व्यक्त गरेका छौँ। यस्ता कुराहरूको सम्बन्धमा चाहिँ यस्ता दण्डनीय कार्यमा कुनै सम्झौता हुँदैन र यसमा चाहिँ सरकारी वकिलले चाहिँ यस्तो एउटा दलितको सवाल होस् वा अन्य जातीय छुवाछुत र भेदभावको कुराहरूमा चाहिँ एउटा कठोर ढङ्गले चाहिँ उभिनुपर्छ र त्यस्ता कुराहरूलाई नियन्त्रण गर्नका लागि चाहिँ आफूलाई अग्रसर गराउनुपर्छ भन्ने कुरामा चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन भइआएको बेहोरा चाहिँ म निवेदन गर्छु।
ठिक छ, हुन्छ। म यहाँसँग फेरि पछि आउँछु। अधिवक्ता प्रकाश नेपालीज्यू, यो छुवाछुतका केसहरू जहाँ जहाँ हुन्छन् त्यहाँ सरकारी वकिलको भूमिकालाई यहाँले कसरी विश्लेषण गर्नु, कस्तो पाउनु भएको छ?
यो सरकारी वकिलको भूमिकामा आउनुभन्दा अगाडि चाहिँ महत्त्वपूर्ण भूमिका भनेको प्रहरीको हुन्छ हैन।
अच्छा,
अघि हाम्रो सरले पनि भनिसक्नु भएको छ, यो सरकारवादी मुद्दा भएको कारणले पहिलो इन्ट्री भनेको प्रहरीमा हो कि। अब त्यो प्रहरीमा गएपछि दर्ता भइसकेपछि जब त्यो अनुसन्धानको प्रक्रिया सुरु हुन्छ, त्यो अनुसन्धान प्रक्रियासँगै सरकारी होइन वकिलको कार्यालयको पनि भूमिका चाहिँ रहन्छ। अब यो विभेदको मुद्दा कस्तो छ भने हामीले यसलाई अपराधको रूपमा सूचीकृत पनि गऱ्यौँ, तर अरू अपराध जस्तो सजिलो ढङ्गले बुझ्ने, व्याख्या गर्ने, पहिचान गर्ने र त्यसको आधारमा चाहिँ न्यायको निरूपण गर्न असाध्यै अप्ठ्यारो विषयवस्तु हो कि।
ए
जस्तो चोरीको केसमा चाहिँ दसी प्रमाणहरू हुन्छ होइन, अथवा कुनै न कुनै प्रमाणहरू भिजिबल त्यस्तो देखिने कुराहरू हुन्छ, तर यो विभेद र छुवाछुतको मुद्दामा चाहिँ त्यो किसिमको प्रमाणहरू चाहिँ देखिँदैन। त्यसकारण पनि यो अनुसन्धान जति खरो ढङ्गले, जति वास्तविक रूपमा र वैज्ञानिक ढङ्गले अनुसन्धान हुन सक्यो, त्यसको त्यो प्रतिफल चाहिँ यता न्याय सम्पादनमा चाहिँ देखिन्छ र न्याय सम्पादन गर्ने क्रममा सजिलो हुन्छ। त्यसकारण मेरो अनुभवमा त्यसरी चाहिँ त्यो रुकुम इन्सिडेन्ट बाहेक अरूमा त्यस्तो प्रभावकारी ढङ्गले चाहिँ अनुसन्धानमा सहयोग गरेको चाहिँ मेरो अनुभवमा छैन।
त्यस्तो अच्छा छैन।
बरु तितो अनुभव छ मसँग होइन।
ए भन्नुहोस् त।
जस्तो तपाईँको जुन अभियोग पत्र दायर गर्छ सरकारी वकिल कार्यालयले, यो धादिङको एउटा मुद्दामा हो, त्यहाँ क्षतिपूर्तिको मागदाबी नै गरिएको छैन, जबकि हाम्रो 68को ऐनले दफा 9ले चाहिँ त्यो एकदमै त्यो म्यान्डेटरी प्रोभिजन हो होइन।
ए क्षतिपूर्तिको कुरा
यदि अभियोग पत्र चाहिँ दायर गरिन्छ भने त्यो क्षतिपूर्तिको मागदाबी गरिन्छ, त्यो क्षतिपूर्तिको मागदाबी गरिएको छैन। अब त्यस्ता धेरै कमी कमजोरीहरू छन् र यो क्षतिपूर्तिलाई बुझ्ने जुन कुरा छ नि, क्षतिपूर्ति भन्या के हो र त्यो दफा 9ले किन क्षतिपूर्तिको व्यवस्था गर्यो भन्ने बुझाइमा पनि मैले एउटा मुद्दामा चाहिँ कन्फ्युजन भेटेको छु।
त्यस्तो।
दफा 9ले भनेको क्षतिपूर्तिको कुरा चाहिँ त्यो विभेदको क्षतिपूर्ति भरपाई हो कि, विभेद गरेपछिको त्यो भरपाई स्वरूपको क्षतिपूर्ति हो।
अच्छा
त्यसकारण कतिपय कुराहरूमा चाहिँ अलिकति त्यो बुझाइको कमजोरी अनि अलिकति प्रक्रियागत कुराहरू कानुनले तोकेको छ, तर व्यवहारमा हेर्दाखेरि चाहिँ त्यो ढङ्गले नभएको चाहिँ मैले चाहिँ भेटेको छु।
अलिकति बुझाइमा ठिक छ। अब श्री दाहालज्यू, अब अर्को चाहिँ अब एउटा त राम्रो पक्ष भनेको यो सरकारवादी मुद्दा, यसको चाहिँ मुद्दाको कारबाहीको नेतृत्व चाहिँ सरकारी वकिल लिन्छ भन्ने कुरा राम्रो, एकदम बडो राम्रो कुरा भयो। अर्को चाहिँ यो अहिले पछिल्लो चरणमा आएर होइन यो विशेष गरेर प्रहरी र सरकारी वकिललाई पनि यो अलिकति आक्षेप छ भनौँ न, जस्तो अन्तर्जातीय विवाह भयो दलित गैर दलितको, अनि त्यहाँमा चाहिँ कि त बाल विवाह, कि त बलात्कारको केस, कि त अपहरणको केसमा मुद्दा हालिदिने जुनले गर्दाखेरि दलित समुदाय धेरै एकदम पीडित भएको कुराहरू आइरहेछ र त्यसको नेतृत्व त प्रहरीले अनुसन्धान गरे पनि मुद्दा चलाउने त सरकारी वकिलको विषय हो भने चाहिँ यो कहाँनिर यो नेतृत्वमा अथवा क्षमता अभिवृद्धिको समस्या हो कि अथवा महाधिवक्ताको कार्यालयबाट तल निर्देशनको कमी हो कि अथवा के हो, किन यस्तो भयो त?
वास्तवमा प्रकाशजीले उठाउनु भएको कुरो चाहिँ के भने कुनै एक्सेप्सनलाई चाहिँ जनरल रुलको रूपमा बनाउनु हुँदैन।
अच्छा
मैले भर्खर महाधिवक्ता कार्यालयको वार्षिक प्रतिवेदन हेर्दै थिएँ। जातीय छुवाछुत र भेदभावका चाहिँ हामीले 80वटा मुद्दा दायर गरेको मध्येमा यो छुवाछुतसँग सम्बन्धित मात्रै 2080-81मा हामीले 31वटा मुद्दा दायर गरेका छौँ र 87 जना प्रतिवादीहरू हुनुहुन्छ।
ए
त्यस कारणले हामीले महाधिवक्ता कार्यालयको प्रतिबद्धता भनेको कानुनको शासनप्रति हाम्रो प्रतिबद्धता हो र नेपाल सरकार वादी हुने मुद्दामा चलाउने वा नचलाउने कुराको अन्तिम निर्णय गर्ने अधिकार महान्यायाधिवक्तालाई छ।
हो
त्यस कारणले त्यस्ता धेरै मुद्दाहरू हामीले अभियोजन गरेका छौँ, सजाय भएको अवस्था छ र कतिपय एउटा जातपातको आधारमा कोठा नदिने, कोठामा बस्न आउने मान्छेलाई निकाल्ने यस्ता किसिमका जाहेरी परेकोमा हामीले अभियोजन गरेका छौँ। ती सजाय भएका कुराहरू छन् र फेरि अब यो छुवाछुतको कारणले अन्य अपराध हुने भन्ने कुरो जुन यहाँले भन्नुभयो, रेपका कुराहरू, ज्यानका कुराहरू, अपहरणका कुराहरू, ती सबैलाई चाहिँ हामीले के भन्दाखेरि एउटा सम्पूर्ण समष्टिगत रूपमा एउटा इभिडेन्स कलेक्सन गरेर त्यसपछि त्यसलाई चाहिँ एउटा सम्पूर्ण कुरा हेरेर मुद्दा चलाउने वा नचलाउने हामीले निर्णय गरेका छौँ।
हो
र नेपाल कानुनले यो जुन कुरा दण्डनीय हुन्छ भनेका छ र दण्डनीय भनिएका कुराहरूलाई सोही बमोजिम जाहेरी दरखास्त परिसकेपछि अनुसन्धानमा प्रहरीसित चाहिँ एउटा समन्वय र सहकार्यमा चाहिँ सरकारी वकिलले विभिन्न निर्देशन दिने गर्छ र कतिपय कुरा चाहिँ बयानको क्रममा कतिपय आवश्यकता अनुसार लिखित निर्देशन पनि दिन्छ र प्रहरीसित समझदारी र सहकार्यमा चाहिँ यो प्रमाणहरू सङ्कलन गर्नुहोस् भनेर मौखिक रूपमा पनि प्रहरीलाई निर्देशन दिने गरिन्छ।
गरिन्छ। सरलाई अलिकति प्रश्न हुन्छ, जस्तो हुन त सरले भन्नुभयो, अझ प्रश्न के हुनु पऱ्यो भने जस्तो अब केटाकेटीको उमेर पनि पुगेको छ होइन, तर त्यही अब उमेर नपुगेको केसमा पनि एउटै जातको छ भने त्यहाँ बालविवाह पनि हुँदैन, त्यो परम्परागत उसमा जाने भयो।
हजुर।
जब जातको प्रश्न आउने बित्तिकै किन जातको आधारमा त्यो मुद्दा चलाउने नेतृत्वदायी भूमिका भएको भन्ने कुरा चाहिँ दलित अधिकार कर्मी
होइन, हामीसित भएको ऐनले नै के भन्छ भन्दाखेरि समानताका कुराहरू गर्छ, एउटा वरवधु छान्ने अधिकारका कुराहरू गर्छ, विभिन्न कुराहरू चाहिँ एउटा सबै जातिलाई चाहिँ भएका समानताका कुराहरू। त्यस कारणले एउटा ह्युमन डिग्निटी, मानव अधिकारको सन्दर्भ एउटा चाहिँ बेसिक र फन्डामेन्टल प्रिन्सिपल चाहिँ के हो भने सम्मानपूर्वक जीवन जिउन पाउने कुरो हो र सरकारी वकिल चाहिँ एउटा हरेक व्यक्तिको सम्मानपूर्वक जीवन जिउने कुरामा चाहिँ सदा तत्पर भएर त्यसमा कार्य गरिरहेको हुन्छ। त्यस कारणले अब यसमा चाहिँ के भने त्योसित इन्क्लुडिङ रूपमा चाहिँ कुनै क्राइम भएको छ भनेदेखि चाहे हामीले फेरि यो दलित समुदाय वा जातिपातिको आधारमा मात्रै भएको छ भन्ने होइन, अरू समुदायका पनि हामीले हेरौँ न, कारागारका रेकर्डहरू हेरौँ, हामीले चाहिँ रेपका घटनाहरू त्यो समुदायमा मात्रै भएको छ भन्ने होइन। त्यस कारणले भिक्टिमले चाहिँ जस्टिसका लागि अर्थात् मुद्दा चलाउनका लागि आइसकेपछि जसको पनि त्यसमा चाहिँ सङ्कलित सबुत प्रमाणको आधारमा मुद्दा चलाउने नचलाउने हुन्छ। त्यस कारणले सम्पूर्ण डेटाहरू यहाँहरूले एनालाइसिस गर्नुभएको छैन होला। त्यस कारणले हामीले एउटा समुदाय, सम्प्रदाय, एउटा जातिलाई मात्रै हेरेर सम्पूर्ण डेटाहरूलाई चाहिँ एनालाइसिस गरियो भने त्यस्तो देखिन्छ, तर समष्टिगत रूपमा हेर्ने हो भनेदेखि सबै समुदायमा, सबै वर्गमा, सबै जातिमा चाहिँ यस्तो अपराध भयो भनेदेखि त्यो नियन्त्रण हुनुपर्छ नि। त्यस कारणले सबैलाई कारवाही भएको छ, सबैलाई सजाय भएको छ। एउटा जातिपाती र कसैले पनि कानुनले निषिद्ध कारवाही गरेको छ भनेदेखि फेरि जातिपातीको आधारमा चाहिँ छुट चाहिँ पाउँदैन सर।
हुन्छ। प्रकाशजी, यसमा के कसरी हेर्नु भएको छ यो यसलाई
म ठ्याक्कै यो यही विषयलाई जोडेर यो समता फाउन्डेसनले यो 2079 मा एउटा रिसर्च गरेको थियो, अध्ययन गरेको थियो यो कारागारमा दलित भनेर।
अध्ययन गरेर? अच्छा
त्यो विषयमा हामीले नेपालैभरिका कारागारहरूबाट यो कैदीबन्दीको डेटा लिएको थियौँ। यो 79 सम्मको डेटा हो। टोटल चाहिँ 27,447 जना यो होल यो सबै कारागारमा।
अच्छा हो, ठिक छ,
त्यो मध्ये 4923 जना चाहिँ दलित, यो कैदीबन्दी दुवै गरेर
अच्छा अच्छा
यति छ। यो भनेको लगभग 18% हुँदो रहेछ है, होइन।
अच्छा अच्छा
टोटल कैदीबन्दीमा दलित समुदायको चाहिँ 18% चाहिँ यो अपराध कर्ममा भन्ने चाहिँ देखियो। त्यो मध्ये पनि 1698 जना, होइन, यो 4932 मध्ये पनि 1698 जना चाहिँ यो जबरजस्ती करणीमा चाहिँ होइन अहिले कैदीबन्दीको रूपमा चाहिँ त्यो जीवन निर्वाह गरिराखेको देख्दाखेरि हामी बडो यो डेटाबाट अचम्मित भएको छौँ, होइन।
अच्छा
विशेष गरेर अन्तर्जातीय जोडी यो विवाह प्रेमसँग जोडिएको घटनाहरूमा अब त्यो जुन अस्वीकार गर्नेको लागि चाहिँ जबरजस्ती करणी, चेलीबेटी बेचबिखन होइन लगायतका, अनि यो तपाईँ
गर्ने केटी बस्तीको अभिभावकको दबाब।
अनि यो किडन्यापिङ, अब कति 5वटा जति मुद्दा त मैले नै यो अन्तर्जातीय विवाहसँग जोडिएका जबरजस्ती करणीसँग जोडिएका मुद्दाहरू म आफैले हेरिरहेको छु। यस्तो चाहिँ भयावह स्थिति छ। त्यस कारण मैले सुरुमा पनि भन्न खोजिरहेको थिएँ के भने
यो कारण के हो त यहाँको विश्लेषणमा?
यो कारण त यो दलितप्रतिको जुन दृष्टिकोण छ त्यो ऐतिहासिक कालखण्डदेखि आजको मितिसम्म होइन, त्यसैको प्रतिफल हो म भन्छु कि। किनभने यो विभेद कुनै समयमा कुनै ढङ्गले गरिन्थ्यो, जस्तो अलि अगाडि गइयो भने धारा पँधेर पानी होइन यस्तै सामाजिक रीतिथितिमा थियो। अलि अहिले चाहिँ पछाडि आएर चाहिँ तपाईँको यो राजनैतिक नेतृत्व अस्वीकार गर्नेदेखि होइन यो निर्णायक तहमा जान रोक्नेदेखि लिएर कुरा छ। र अझ पछिल्लो समयमा आउँदाखेरि चाहिँ यसरी चाहिँ मुद्दा लगाइदिने, यसमा चाहिँ धेरै प्रतिशत चाहिँ यो फेक मुद्दाहरू छ जुन चाहिँ यो अन्तर्जातीय विवाहसँग प्रेम सम्बन्धसँग चाहिँ जोडिएर आएको छ।
अच्छा, मुद्दाहरू। ए गाँसिएको हुनाले
विभेदको प्रकृति के छ भने एकदम फेरिँदो अवस्थामा छ।
छ, तर जडा गाडेर बसेको छ।
त्यो एकदमै जरा गाडेर बसेको छ। यो किन हो भने यो विभेदको जुन यो संस्कार संस्कृति छ नि, यसरी नै हाम्रो यो सामाजिक मूल्य मान्यता, हाम्रो जीवनशैली, हाम्रो कल्चर डेभलप भएको छ कि होइन। फर इक्जाम्पल विवाह होइन, जब हामी विवाह गर्छौँ नि, त्यो माघी विवाह, त्यहाँ थर गोत्र लगायतका कुरा हेर्नुहोस् त, त्यो संस्कारसँग जोडिन्छ होइन। अनि हाम्रो सामाजिक टोटल सामाजिक त्यो जीवनलाई हेरौँ, सोसियल अफेयरलाई हामी टोटलमा हेऱ्यौँ भने त्यहाँ पनि फेरि होइन यही कुराहरू छ।
त्यही संरचनाको आधारमा
त्यसकारण हाम्रो जीवनशैलीमा, हाम्रो कल्चरमा, हाम्रो व्यवहारमा, हाम्रो सामाजिक भ्यालुमा त्यो छ। अनि बच्चा हुर्केदेखि नै त्यही भ्यालुलाई एडप्ट गर्छ। त्यसकारण यो जेनेरेसन टु जेनेरेसन चाहिँ यो ट्रान्सफर चाहिँ हुँदै आइरहेको अवस्था हो।
गइरहेछ। ठिक छ, ठिक छ, म यहाँसँग आउँछु। अब हामी अब निष्कर्षतिर जाउँ। कानुन भनेको समाज परिवर्तन गर्ने शान्तिपूर्ण माध्यम हो, होइन?
हजुर।
कानुनको शासन, लोकतन्त्रमा कानुनको शासन, विधिको शासन हुन्छ भन्ने कुरा आएपछि अब चाहिँ यसको विविध अन्त्य गर्नलाई समाधानको लागि चाहिँ नि कसरी जानु पर्ला, होइन, बाटो के होला? यहाँले अर्को चाहिँ यो दलितभित्रभन्दा पनि यो जात व्यवस्था चाहिँ जस्तो बाहुनभित्र पनि उपाध्याय र जैसीको भयो, होइन, छेत्री त्यसो झरो छेत्रीको पनि, अब दलितभित्र पनि विश्वकर्मा परियार त्यो त्यस्तो खालको जुन खालको यसले त नेपाली समाजलाई लोकतन्त्रलाई नै संस्थागत हुन दिएन। अब यसलाई कसरी जानु पर्ला? यहाँ अब एउटा महाधिवक्ताको कार्यालयको चाहिँ प्रवक्ताको हिसाबले र एउटा सचेत नेपालीको हिसाबले यो विभेद मेटाउनलाई कानुन बन्यो, संविधान बन्यो, अब कार्यान्वयन पनि समस्या देखियो, कसरी जानु पर्ला अब?
अब प्रकाशजीले भनेको एउटा कुरोलाई चाहिँ म सामान्य निवेदन गरिहालौँ।
ठिक छ,
यो मुद्दाहरूलाई चाहिँ 27,000मा उहाँले चाहिँ झन्डै 4,000 जति छ भन्नुभयो, डेटाहरू प्रस्तुत गर्नुभयो। भनिसकेपछि अरू जाति समुदायलाई पनि सजाय भएको मुद्दा चलेको थियो, यसले देखायो।
ठिक छ,
त्यस कारणले यसलाई त्यसरी नै चाहिँ मात्रै हेर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
ठिक छ,
अब यहाँले जहाँसम्म भन्नुभयो, एउटा चाहिँ समाजको चेतनाको स्तर हो, एउटा सामाजिक रूपले मान्छेलाई रूपान्तरण गर्नु पर्यो। चेतनाको माध्यमले यो मान्छेले मान्छेलाई गर्ने विभेदको अन्त्य हुनुपर्छ, मान्छेले मान्छेलाई सम्मान गर्नुपर्छ, मान्छेले मान्छेका चाहिँ उसका अधिकारहरूलाई, आफ्नो अधिकारहरूलाई चाहिँ सम्झिँदाखेरि आफ्नो कर्तव्यलाई बिर्सिनु हुँदैन। त्यसले गर्दाखेरि हरेक मान्छेको चाहिँ ह्युमन डिग्निटीलाई कदर गर्नुपर्छ भनेर सामाजिक चेतना एउटा जागृत गर्नु पर्यो।
एउटा
अर्को दोस्रो कुरो चाहिँ कानुनले दण्डनीय भएका कुराहरूलाई यसलाई प्रभावकारी ढङ्गले लैजानु पर्यो। यस्ता कुराहरूमा चाहिँ अझै पनि उजुर गर्ने परिपाटी कमै छ, उजुर गर्नु पर्यो। उजुर गरिसकेपछि त्यस्ता उजुरीहरू चाहिँ दर्ता गरेर अदालतमा मुद्दा चलाउने प्रक्रियाहरू चाहिँ यो चाहिँ अहिले प्रारम्भ भइरहेको छ, यसले निरन्तरता पाइ नै रहन्छ, यसलाई बढाउनु पर्यो। मान्छे चाहिँ दण्डको भयले गर्दा अपराध गर्दैन नि त, अनि समाजमा चेतना। र अर्को कुरो चाहिँ यसमा पोलिटिकल्ली चाहिँ एउटा के भन्दाखेरि राजनैतिक रूपले पनि यसमा कमिटमेन्ट हुनु पर्यो। यो चाहिँ यस्ता किसिमका कुराहरू चाहिँ हाम्रो देश चाहिँ एउटा जातीय भेदभाव चाहिँ उन्मूलन भएको देश हो। 1965मा आएको चाहिँ हाम्रो अन्तर्राष्ट्रिय कन्भेन्सनलाई हामीले 1971मै अनुमोदन गरिसक्यौँ।
कन्भेन्सन हो,
1971मा अनुमोदन गरेर सोअनुरूपका कानुनहरू ल्याएका छौँ। कानुनहरू ल्याएपछि परिवर्तन धेरै भएको छ, नभएको भन्ने कुरो छैन, परिवर्तनहरू भएका छन् र परिवर्तनहरू भएका कुरालाई चाहिँ अझ हामीले संस्थागत गर्नुपर्छ, अझ यसलाई विस्तार गर्नुपर्छ।
तर
जस्तै अघि नै मैले भने नि, महान्यायाधिवक्ता कार्यालयले सचेतनताको कार्यक्रम गरेको छ। जस्तै अहिले तपाईँ हामी यहाँ जुन जोडियौँ नि, नेपाल टेलिभिजनले नि यो कार्यक्रम गर्यो नि, यो कार्यक्रम गर्नुको अर्थ चाहिँ डिसिमिनेट गर्ने हो, विभिन्न मान्छेहरूलाई चाहिँ यो बारेमा जानकारी दिने हो, मान्छेले मान्छेका विरुद्ध गर्ने सम्पूर्ण कुरोको विभेदको अन्त्य हुने हो भन्ने कुरो यो राज्य पनि कमिटमेन्ट छ, तपाईँ हामी नि कमिटमेन्ट हुनु पऱ्यो। हामी सचेत भएको हुनाले हामीले पनि अरूलाई जानकारी दिनु पऱ्यो। तपाईँ चाहिँ एउटा कानुनी व्यवसायको क्षेत्रमा काम गर्नुभएको छ, तपाईँले यस्ता मुद्दाहरूमा चाहिँ इफेक्टिभ ढङ्गले तपाईँहरू लाग्नु पऱ्यो। हामीले सरकारी वकिलको तर्फबाट इफेक्टिभ ढङ्गले चाहिँ अदालतमा उपस्थित हुने, बहस पैरवी गर्ने, अभियोजन गर्ने गर्यो भनेदेखि यस्ता कुराहरू चाहिँ निरन्तर रूपमा घटेर जान्छ र एक दिन यसको समूल नष्ट हुनुपर्छ भन्ने कुरामा हाम्रो प्रतिबद्धता रहेको बेहोरा निवेदन गर्छु।
ल ठिक छ, हुन्छ हुन्छ। ल प्रकाशजी, अब के होला अब जाने बाटो र अनि सरकारी वकिलको भूमिका के हुनु पर्ला, एकदम टु the point.
हजुर, धारा 24 भनेको यहाँ कस्तो मिसअन्डरस्ट्यान्डिङ छ भने यो दलितको लागि मात्रै आएको धारा भनेर त्यो बुझाइ छ, त्यो गलत छ। धारा 24 भनेको समग्र जात व्यवस्था जुन छ नेपालमा र त्यो जात व्यवस्थाभित्रको जुन विभेद असमानता छ त्यो भनेको दलित दलितभित्र, गैर दलितभित्र र दलित र गैर दलितभित्रको पनि त्यो सबै व्यवस्थाले सिर्जित गर्ने जुन विभेद छ, असमानता छ, त्यसलाई एड्रेस गर्ने ढङ्गले त्यो मौलिक हकको रूपमा आएको हो।
हो,
त्यसकारण त्यसलाई के भनेको छ त, त्यो सामाजिक अपराधको रूपमा चाहिँ संविधानले चाहिँ संस्थागत गरेको कुरा हो। त्यसकारण यो राष्ट्रिय समस्या हो। जबसम्म यो दलितको समस्या हल हुँदैन, यो राष्ट्रिय समृद्धिमा पनि यो सधैँ च्यालेन्जिङ सब्जेक्ट म्याटरको रूपमा चाहिँ रहिरहन्छ भन्ने मेरो ठम्याइ हो। त्यसकारण यो राष्ट्रिय समस्या राज्यको समस्या भएको कारणले यसलाई निराकरण गर्नको लागि राज्य कठोर ढङ्गले लाग्नुपर्छ।
ठिक छ, ठिक छ।
कठोर ढङ्गले मैले है त्यही त अब हो राज्य कठोर ढङ्गले लाग्ने भनेपछि अब सरकारी वकिलको कार्यालय, प्रहरी, न्यायालय, अदालत सबै जो न्यायको क्षेत्रमा काम गर्नुहुन्छ सबै चाहिँ त्यो राज्यभित्रकै अङ्ग भएर कुनै न कुनै कानुनले त्यो अख्तियारी प्राप्त गरेर काम गरिरहेको अवस्था हो।
होइन, राज्य त लागिरहेछ, त्यसमध्ये चाहिँ विशेष गरेर प्रहरी र अनि सरकारी वकिलको भनौँ न, अनि के हो? न्यायाधीशहरू पनि पर्यो।
अब यसको लागि टु the point भन्नुपर्दा राज्य कठोर ढङ्गले लाग्नुपर्छ।
हजुर,
त्यसको लागि चाहिँ राज्यले जुन नीतिहरू कानुनहरू चाहिँ अहिले चाहिँ मौजुदा त्यो कार्यान्वयनको अवस्थामा छ, त्यहाँ चाहिँ केही संशोधन गर्नुपर्ने कुराहरू देख्छु। एउटा चाहिँ यो सारभूत रूपमा संशोधन गर्ने विषयहरू छन् कति विषय, र अर्को चाहिँ यो कार्यविधिगत रूपमा पनि संशोधन गर्नुपर्ने विषयहरू छ। अनि त्यसको साथसाथै हाम्रो सरले भने जस्तो यो सचेतनाको कुरा, आफ्नो अधिकारको लागि अलि अग्रसर हुने कुरा पनि त्यो सँगसँगै चाहिँ जोडिएर आउने कुरा हो। अब सारभूत कुरा गर्दा जुन हाम्रो 68को ऐन छ त्यसमा चाहिँ केही सारभूत कुराहरू चाहिँ राख्नुपर्ने देखिन्छ। एउटा चाहिँ जुन यो सजायको व्यवस्था छ नि अहिले 3 वर्षसम्म भनेर, यसले गर्दा कोही पनि मान्छे पूर्वपक्षमा जाने अवस्था रहेन।
अच्छा, सम्भावना एक दिन राखे पनि हुने भयो अब।
68को ऐन भनेको खालि मान्छेलाई कारवाही गर्ने भन्दा नि यो समाज परिवर्तन, देशको समृद्धिसँग जोडिएको विषय र राष्ट्रिय समस्यासँग जोडिएको विषय भएको कारणले केही समय हैन 8 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष यो चाहिँ अलिकति सजायको मात्रा चाहिँ यो ऐनमा चाहिँ बढाउनुपर्छ। र यो मसँग यो 79-80 सम्मको डेटा छ, यो मैले यो सर्वोच्च अदालतको वार्षिक प्रतिवेदनबाट लिएको 479वटा मुद्दा दर्ता भएको छ नि 80-79 सम्मको आर्थिक वर्षसम्म।
हजुर,
त्यो मध्ये 45% मुद्दा मात्रै सक्सेस भएको छ कि होइन, ठहर भएको छ।
ए ठिक छ,
अब त्यो ठहरको अवस्था हेऱ्यो भने फेरि असाध्यै चिन्ताजनक छ। कुनै मुद्दामा 500 रुपियाँसम्म मात्रै पनि जरिवाना गरिएको छ होइन। जम्मा 8वटा मुद्दाहरूमा कैद सजाय भएको छ यति धेरै मुद्दाहरूमा।
अच्छा,
र गैर दलितको बिचमा यो रामेछाप जिल्ला अदालतमा 2टा मुद्दा चलेको छ। यसलाई चाहिँ हामीले पोजिटिभली चाहिँ लिनुपर्छ, किनभने यो राष्ट्रिय समस्या भएको कारणले यो ऐनलाई त जो जातको आधारमा विभेदित हुन्छ त्यो अभ्यासमा ल्याउनु पऱ्यो नि।
ए
अहिले खालि हामी दलितहरूले मात्रै अभ्यासमा लिएको अवस्था छ, त्यस कारण यो पोजिटिभ रूपमा चाहिँ यसलाई चाहिँ लिन सकिन्छ। सारभूत रूपमा चाहिँ हाम्रो ऐनमा दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा गरेँ मैले।
अच्छा,
एउटा चाहिँ 5 वर्षभन्दा बढी कैद सजाय, ताकि त्यस्तो त्यो पीडकलाई चाहिँ हामी पूर्वपक्षको लागि थुनामा पठाउन सकौँ।
कैसे हुनु पर्यो, व्यवस्था गर्नु पर्यो।
अनि अर्को महत्त्वपूर्ण कुरा भनेको मैले यो डेटामा जम्मा 45% मात्रै ठहर किन भन्यो भने म्याक्सिमम् मुद्दाहरूमा प्रमाण अभावमा चाहिँ सफाइ पाइएको छ।
अच्छा, ठिक छ।
त्यसको लागि हामीले के गर्नु पर्यो भने प्रमाणको भार प्रतिवादीमा रहने व्यवस्था यो ऐनमा संशोधन गर्नुपर्छ।
प्रमाणको आवश्यक छ।
अनि अर्को यो जाहेरवाला र साँचीको सुरक्षा, कसैले मुद्दा हालिदियो भने उसलाई काउन्टर मुद्दा, जस्तो काठमाडौँको रूपा सुनारको केसमा हेरौँ भने उसलाई 3वटा काउन्टर मुद्दाहरू परेको छ होइन। अब त्यो सरकारी वकिलको कार्यालयले मुद्दा नचल्ने निर्णय गरेर त्यसको विरुद्ध हामी परमादेशको आदेश मगाएर फेरि होइन त्यो सबैलाई चाहिँ जगजाहेर कुराहरू छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो पीडितलाई चाहिँ परिपूरण, क्षतिपूर्ति मात्रै पनि होइन, क्षतिपूर्ति मात्रै पनि होइन, परिपूरण होइन।
क्षतिपूर्ति,
परिपूरणको एउटा भाग चाहिँ क्षतिपूर्ति हो होइन, परिपूरण दिनुपर्छ। जस्तो परिपूरण भन्ने बित्तिकै भरपाई होइन, क्षतिपूर्ति, पुनर्स्थापना, सन्तुष्टि र नदोहोरिने प्रतिबद्धता हो।
यो कुरा ऐनमा थप्नु पर्यो,
यो प्याकेज सहितको यो परिपूरण यो चाहिँ सब्सट्यान्टिभ रूपमा चाहिँ आउनुपर्छ। र अहिले चाहिँ जुन नेपाल सरकारले यो दलित हेल्प डेस्क हरेक प्रहरी कार्यालयमा स्थापना गर्ने भनेको छ र अहिलेसम्म 87वटा त्यो हेल्प डेस्कहरू स्थापना भएछ।
बनाएको छ।
यसलाई अलिकति स्ट्रेङ्थन गरियो भने चाहिँ केही न केही हदसम्म चाहिँ एउटा न्यायको चाहिँ अनुभूति गर्न सकिन्छ होला भन्ने चाहिँ लाग्छ।
केही ल ठिक छ, हामी एकदम अन्तिममा छौँ।
हस्, thank you.
अब विशेष गरेर प्रवक्ताज्यूले यो संशोधनको कुरालाई अब कसरी समाधान गर्नुपर्छ?
कानुन जे छ त्यसलाई हामीले पालना गर्ने हो।
हजुर हजुर।
त्यस कारणले लेजिस्लेटिभ विजडमको कुरामा तपाईँ हामीले सुझाव दिन सक्छौँ होला। त्यस कारणले गर्दाखेरि कानुन कस्तो हुनुपर्छ भनेर चाहिँ पार्लियामेन्टले बनाउँछ र हामी चाहिँ मैले भनिहालेँ, तपाईँ हामीले छलफल गरेर यसमा चाहिँ अहिले यस्तो यस्तो हुनुपर्छ भनेर चाहिँ अहिले नै हामी धारणा नबनाउँ।
ए हो, यसलाई महाधिवक्ता कार्यालयले संशोधन। ठिक छ,
त्यसमा चाहिँ के के त्रुटि छ, के के कारणले हुन नसकेको छ, त्यसमा चाहिँ एउटा रिसर्च बेस चाहिँ तपाईँको एनालाइसिस गरेर हामी निष्कर्षमा पुग्नुपर्छ। हामीले सुझावसम्म दिन सक्छौँ। त्यस कारणले लेजिस्लेटिभ विजडमको कुरामा चाहिँ हामीले अहिले यस्तो हुनुपर्छ भनेर इन्टरभेन्सन गर्न मिल्दैन। हामीले कानुन जे छ त्यसलाई कार्यान्वयन गर्ने हो, त्यसलाई चाहिँ कठोरतापूर्वक कार्यान्वयन गर्नुपर्छ र यो मान्छे र मान्छेको बिचमा हुने विभेदलाई अन्त्य गर्नका लागि चाहिँ हामी प्रतिबद्ध हुनुपर्छ।
अन्त्य हुनु ठिक छ सरले फेरि एकचोटि ठिक छ सरले एकचोटि फेरि पनि भनिदिनु पऱ्यो, आउने दिनमा अब जिल्लाका महाधिवक्ताहरूलाई पनि जस्तो जातको कारण जोड्ने बित्तिकै होइन रेप केसमा, अपहरणमा, बाल विवाहमा जुन मुद्दा हाल्ने जुन छ त्यसलाई अब सरकारी वकिलहरूलाई यहाँले महाधिवक्ता कार्यालयबाट तल प्रशिक्षण दिनुहुन्छ अथवा अपडेट गर्नुहुन्छ, के छ?
हामी तालिम निरन्तर रूपमा गरिराखेका छौँ।
हजुर,
हामीले चाहिँ मुद्दा दायर गर्दाखेरि चाहिँ वैज्ञानिक र वस्तुनिष्ठ प्रमाणका आधारमा अभियोजन गर्नुहोस्, कुनै पनि निर्दोष मान्छेलाई चाहिँ मुद्दा नचलाउनुहोस् र दोषी मान्छेलाई चाहिँ मुद्दा नचलाउने निर्णय नगर्नुहोस् भनेर भनेका छौँ।
अच्छा।
र हाम्रा सरकारी वकिलहरूले पनि पीडितको वकिलको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ र पीडकको मानवाधिकार संरक्षकको रूपमा पनि उहाँहरूले उभ्याउनु भएको छ र हामी त्यस्ता कुरामा निरन्तर महान्यायाधिवक्ताको कार्यालय प्रतिबद्ध रहेको बेहोरा चाहिँ म निवेदन गर्छु।
आजको कार्यक्रममा आएर यहाँहरू दुवैजनाले आफ्नो महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभयो, त्यसको लागि कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद छ।
हस्, अवसर प्रदान गर्नुभएको यहाँहरूलाई पनि हार्दिक धन्यवाद।
धन्यवाद।
धन्यवाद छ।
हस्।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।